हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ।
साँच्चै नै भन्नुपर्दा तन्त्र, मन्त्र र यन्त्र भनिन्छ, संसार यिनै कुराहरूमा अडिएको छ। र आजसम्म संसार पनि यिनै महत्त्वपूर्ण तत्त्वहरूद्वारा सञ्चालन भइरहेका छन्। विश्व स्तरमा मनाइने हरेक प्रकारका धर्महरूले तन्त्र, मन्त्र र यन्त्रलाई विश्वास गर्ने गर्दछ। विशेष गरी सनातन धर्मावलम्बीहरूले तन्त्र मन्त्रलाई प्राथमिकता दिने गर्दछन्। आयातित धर्महरूले प्रार्थनाको माध्यमद्वारा यन्त्र मन्त्र विद्यालाई विश्वास गरेको पाइन्छ भने सनातन धर्म संस्कृतिभित्र पूजापाठ र साधनाबाट तन्त्र मन्त्रमा विश्वास गर्ने गरेको पाइन्छ। परापूर्वकालदेखि आजसम्म पनि मानिसहरूले मानव, वनस्पति, प्राणीहरूको स्तर उन्नतिको निमित्त तन्त्र मन्त्रलाई नै मुख्य साधन बनाएको इतिहास हामीसँग ताजा छ। सुविधा सम्पन्न अस्पताल र स्वास्थ्य सुविधाको अभावको बेला हाम्रा पुर्खाहरूले तन्त्रद्वारा जडीबुटीलाई औषधि बनाई ठुला ठुला रोगहरूद्वारा मुक्ति दिलाइएका कथनहरू आजसम्म पनि ताजा नै रहेका छन्। तन्त्र, मन्त्र र साधनमा जुन शक्ति छ, यसलाई आजसम्म पनि वैज्ञानिक साधनहरूले जित्न सकेका छैनन्। हुन त सहर बजार र गल्ली गल्लीहरूमा अस्पताल र स्वास्थ्य सुविधा प्रदान गर्नेहरू छ्यापछ्याप्ती रहेका छन्। तर आज पनि मानिसहरू अस्पतालले र डाक्टरले निको पार्न नसकेको रोगहरूबाट मुक्ति पाइयो भन्दै तन्त्र विद्याको खोजीमा भौतारिरहेका छन्। तन्त्र मन्त्रद्वारा सम्पूर्ण समस्याहरूबाट मुक्ति पाइने भन्दै धेरै भक्तजनहरूको भिडभाड लाग्ने स्थान हो ललितपुर जिल्लाको मङ्गलबजार खुर्ती सौगलमा अवस्थित शिवतान्त्रिक गुरुज्यूको आश्रम, जहाँ कुनै पनि समस्याको निदान पाउने गरेका छन्। भक्तजनहरूको शिवतान्त्रिकप्रति सबैको आस्था रहेको छ। रोग, पीडा र दुःखद्वारा भौतारिएर हिँडिरहेकाहरूलाई तन्त्र मन्त्रद्वारा आनन्द दिने तिनै शिवतान्त्रिकलाई भगवान मान्ने गरेका छन् केही भक्तजनहरूले। हजुरको शुभ नाम?
सुभाष मित्तल,
कहाँदेखि आउनुभयो?
लगनटोलबाट।
लगनपुरबाट। के को लागि आउनुभयो हजुर चाहिँ यहाँ?
मेरो पेटमा अलिकति समस्या थियो, अनि मैले डक्टरलाई यहाँ चेकअप गराउने बेलामा तपाईँले औषधिहरू कन्टिन्यू गर्नुपर्छ भन्नुभयो। अनि मैले औषधि खान मन लागेन, अनि यहाँ गुरुसँग मैले आएँ, सल्लाह गरेँ, अनि उहाँले फुकिदिनु भयो। त्यसको पछि अहिले मलाई एकदम धेरै राम्रो छ। अहिले
कति पटक आउनुभयो अहिलेसम्म हजुर यहाँ?
म यस्तो टाइम टाइममा आइरहन्छु यहाँ।
टाइम टाइममा आउनुहुन्छ।
हजुर, फुक्नुलाई म टाइम टाइममा आउँछु, तर मलाई धेरै राम्रो छ यहाँ।
अनि फुकेपछि हजुरलाई चाहिँ त्यो निको भएको छ?
हजुर, मलाई धेरै राम्रो छ। मसँग दिल्लीको पनि यहाँको पनि त्यो ब्लड रिपोर्टहरू सबै छ। त्यो रिपोर्ट हेर्नुहुन्छ भने मैले औषधि चाहिँ खानुपर्ने अनिवार्य छ एकदम। तर म अहिले 2 वर्ष भइसक्यो केही पनि खाएको छैन औषधिहरू।
दिल्लीको हस्पिटलमा पनि हजुरले चेकअप गराउनु भयो, नेपालको हस्पिटलमा पनि चेकअप गराउनु भयो, तर त्यो हस्पिटलले पनि के हो भनेर हजुरको रोग पत्ता लगाउन सकेन।
हजुर हजुर।
गुरुले चाहिँ एउटा सामान्य औषधि खुवाएर, आयुर्वेदिक औषधि खुवाएर निको पार्नु भएको छ। के भन्न चाहनुहुन्छ गुरुलाई?
म उहाँलाई मतलब यस्तो सेवा उहाँले निरन्तर गर्नुहोस्, मलाई जस्तो राम्रो भयो भगवान्ले सबैलाई त्यसरी राम्रो गर्नुहोस्। त्यो चाहिँ मलाई एकदम खुसी लागेको छ।
हाम्रो सम्पूर्ण एनटिभी प्लस हेरेर एनटिभी प्लसमा ओमकार ध्वनि कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ शिवतान्त्रिक गुरुको निजी निवासबाट के भन्न चाहनुहुन्छ?
म यही हाम्रा राम्रा गुरुहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, राम्रा गुरु फटा गुरुहरूलाई हटाउनुपर्छ, राम्रा गुरुलाई हामीले त्यो इज्जत गर्नु पर्यो, अनि उहाँको भनेको कुराहरू पनि हामीले मान्नु पर्यो। म त्यही भन्न चाहन्छु।
के भएको थियो हजुरलाई?
मलाई म त यहाँ आएको 15-16 वर्ष भइसक्यो।
मलाई गुरुप्रति एकदम विश्वास छ। उहाँले जति पनि काम गर्नेहरू अलि चित्त बुझ्दो छ सबै छ। अनि मलाई चाहिँ कसो हुने भने प्रेसर छिनछिनमा हाई हुने, छिनछिनमा लो हुने, अनि हस्पिटल जाँदाखेरि उपचार नपाएर अनि यहाँ आएर म 4 दिनमा निको भएको हो यहाँ।
प्रेसर हाई लो हुने भन्नुभयो होइन, अनि हस्पिटलमा के भन्नुभएको थियो डाक्टरले?
उहाँले चाहिँ अब तपाईँलाई कुन औषध दिने, छिनछिनमा हाई हुन्छ, छिनछिनमा लो हुन्छ होइन। एक हाई भइरहेको भए चाहिँ हाईको औषध दिनु मिल्थ्यो, लो भइरहेको भए लोको औषध दिनु मिल्थ्यो। अब उहाँले कन्फ्युज हुनुभयो कि, अनि मलाई चाहिँ त्यहाँ उपचार नहुने सम्भव भएर अनि म यतै आएर अनि 4 दिनमा निको भएको हो गुरुको।
यहाँ चाहिँ गुरुले चाहिँ के गरे हजुरको त्यो डक्टरले निको पार्न नसकेको, कहिले हाई हुने कहिले लो हुने, अब डक्टर पनि कन्फ्युज भएर के औषधि दिउँ, हाईको औषधि दिउँ भने प्रेसर लो भइरहेछ, लोको औषधि दिउँ भने प्रेसर हाई भइरहेछ, डक्टर कन्फ्युज हुनुभएको थियो।
उहाँले चाहिँ मलाई
गुरुले चाहिँ कस्तो औषधि दिएर चाहिँ हजुरको ठिक भयो?
मलाई चाहिँ यहाँ बिगार परेको थियो। अनि बिगार चाहिँ अन्डा, हाँसको अन्डाबाट मलाई एक दिन कसैले कसैले मलाई चक्लेट दिएको याद थियो, तर ठमाउन सकेन उहाँले नै दिएको भनेर। अनि त्यो बिगारमा पनि त्यही चक्लेटै निस्क्यो, अनि चक्लेट निस्क्यो, अनि त्यो चक्लेटबाट निस्केको निकालिदियो। अहिलेसम्म कहीँ हस्पिटल जानु परेको छैन, केही पनि गर्नु परेको छैन। अहिले एकदम ठिक छ। अहिले
एउटा अन्डाबाट चाहिँ पेटभित्र भएको चाहिँ चक्लेट निस्क्यो, हजुरलाई विश्वास लाग्यो त्यो कुरामा?
विश्वास छ, मलाई विश्वास छ, मलाई विश्वास भएरै यहाँ आएको हो। किनभने म हस्पिटलमै लगभग मेरो डक्टरहरूसँग काम हुन्थ्यो होइन, मलाई थाहा थियो डक्टरहरूसँग अब त्यो उपचार मैले सम्भव देखेन, त्यही भएर यहीँ आएको म।
आजकलको जमानामा त कतिपय मानिसहरूले त यस्तो कुराको विश्वास गर्दैन नि, तन्त्र मन्त्र एउटा असाधारण अन्डाबाट चाहिँ त्यसमा चाहिँ आफ्नो पेटभित्र भएको बिगार निस्क्यो, कहिले के निस्किने कहिले के निस्किने हुन्छ नि हरेक, त्यस्तो विश्वास गर्दैन। तपाईँ चाहिँ यस कुरालाई चाहिँ कसरी पुष्टि पार्न चाहनुहुन्छ?
मलाई कसो भने यो परापूर्वकालदेखि चलिआएको हो हाम्रो यो जुन जब कि हाम्रो हस्पिटल नहुँदाखेरि हाम्रो गुरुहरू जस्तैले उहाँ उपचार पाउने हो। अहिले आएर होला सम्भव विकास भएको होला, तर डक्टरहरू जन्मे होलान्, तर हस्पिटल पनि बढे होलान्। तर हामीले पहिला सर्वप्रथम म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम आफूलाई केही चित्त बुझेन, आफूलाई शरीरमा सन्चो भएन भने पहिला गुरुहरू जस्तो ठाउँमा आएर देखाउनुहोस् पहिला। अनि यहाँबाट भएन भने अनि बल्ल शरीरबाट आएको भने बुझिन्छ, तब मात्र उपचार सम्भव हुन्छ। हामी यो यस्तो गल्ती गर्दैछौँ कि सर्वप्रथम हामी हस्पिटल जान्छौँ। हस्पिटल आयो भने कुनै लागु छ भने, कुनै बिगार छ भने त्यसले झन् च्यापिँदै जान्छ, पछि अन्त्यमा हाम्रो मृत्यु हुने सम्भव देखिन्छ। त्यही भएर एक त हाम्रो धन सम्पत्ति पनि नाश हुन्छ, त्यही आफ्नो शरीर पनि नाश हुने देखिन्छ। त्यही भएर सर्वप्रथम हाम्रो पूर्वकालदेखि आएको यो उपचारलाई नै यसलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने जस्तो लाग्छ।
यही उपचारलाई, यही पद्धतिलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्नुहुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ शिवतान्त्रिक गुरुको बारेमा?
मलाई त अब म यस्तो छु, म आफै निको पनि भएको छु। अहिले आएर मेरो परिवार सुख शान्ति छ होइन, गुरु कहाँ आएर सबै कामहरू बनेको छ। त्यही भएर यहाँ अहिले मैले बिहानको समयलाई मैले यहीँ अब सेवाको रूपमा दिइरहेको छु होइन। अब त्यही भएर अब यहाँ आएर म आफै पनि निको भएको छु। मैले सयौँजनालाई यहाँ ल्याइसकेको छु। कसैको चाहिँ डक्टरबाट एउटा साथीको एउटा मुटुको भल्भ फेर्नुपर्ने भन्ने रिपोर्ट आएको थियो, मैले यहाँ ल्याएर विकार निकालेर भल्भ फेर्नु परेन। अहिले साथीको नम्बर पनि छ, अहिले बेला बेलामा कुरा पनि भइरहेको छु। अरू पनि कति छन्, कति पागलहरू जस्तो भइसक्यो, कति मोहनी लाएर कति बिग्रेका छन्, सबैलाई मैले यहाँ आफू पनि आउने अरूलाई पनि उपचार गरिरहेको छु। त्यही भएर अरूहरूकोबाट पनि शुभ आशीर्वाद पाइरहेको छु। त्यसले गर्दाखेरि मेरो दिनचर्या एकदम राम्रो भइरहेछ। म खुसी छु, मेरो परिवार खुसी छ। मेरो परिवार नै गुरुबाट नै बिगार निकालेर बचाइदिएको हो। त्यही भएर मलाई एकदम खुसी लागिरहेको छ।
ओमकार ध्वनि कार्यक्रमको प्रथम संरक्षकको रूपमा रहनुभएका शिवतान्त्रिक बुद्धि कुमार गुरुज्यू सधैँ सबैका लागि प्रेरणाका स्रोत बन्न सकुन्।
वारि जमुना पारि जमुना, जमुनाको फेदैमा मनकामना। दर्शकवृन्द, यो गीत तपाईलाई मनपर्छ, मलाई मनपर्छ र हामी तमाम नेपालीहरूलाई मनपर्छ। स्वर्गीय खेम गुरुङले गाउनुभएको यो गीतसँगै आज म ओमकार ध्वनि कार्यक्रममा उपस्थित भएको छु। सङ्खुवासभा जिल्ला अरुण नदीको तट, वारी र पारी जमुनाको वृक्ष र त्यो वृक्षको फेदमा विराजित रहेकी साक्षात् मनकामना देवी भगवती माताको यो मन्दिर परिसरबाट कार्यक्रम ओमकार ध्वनिको साथमा सदाझैँ आजको यो बिहानीमा पनि म उपस्थित भइसकेको छु। सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सङ्खुवासभा तुमलिङटार क्षेत्र जो मनकामना मन्दिरको यो परिसरबाट। नेपालका धार्मिक आध्यात्मिक तीर्थस्थलहरूमध्ये अलग पहिचान बोकेको पावन स्थल हो सङ्खुवासभा जिल्लाको मनकामना मन्दिर विश्वकै होचो उपत्यका अरुण उपत्यकामा रहेको छ साक्षात माता मनकामना धार्मिक क्षेत्र। यो क्षेत्र धार्मिक क्षेत्र मात्र नभई पर्यटकीय क्षेत्रको रूपमा पनि परिचित रहेको छ। परापूर्वकालमा अरुण नदीको दुई किनारामा ठूला ठूला जमुनाका रुखहरू थिए रे अनि फेदीमा माता मनकामना विराजित रहनुभएको कुरालाई स्वर्गीय खेम गुरुङको चर्चित गीत वारि जमुना पारि जमुना जमुनाको फेदैमा मनकामना भन्ने शब्दले प्रष्ट पारेको छ। सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 9 क्षेत्रमा माता मनकामना विराजित रहनु भएको छ, जहाँ एकादशी मेला लगायत विभिन्न साना ठूला मेलाहरू वर्षभरि लाग्ने गरेका छन्। उक्त धामको आकर्षणको रूपमा प्रवाहित रहेकी अरुण गङ्गा, अरुण उपत्यका, त्यस्तै गरी सती शिला, मनकामना शिला, वृद्धाश्रम, गौशाला, श्रीहरि आध्यात्मिक संस्कृत पाठशाला, मनकामनाको मन्दिर लगायत धेरै पुराना पिपल आदिका वृक्षहरू समेत दिव्य रूपमा रहेका छन् मनकामना धार्मिक स्थलमा। अरुण उपत्यकाको पहिचान र उक्त क्षेत्रको महत्त्व बोकेको मनकामना क्षेत्रको मुख्य शिला अरुण नदी किनारमा रहेको छ। प्रत्येक वर्ष वर्षाको समयमा मूल मनकामना शिला पुरिने गरेको छ। पुनः हिउँदमा आस्थावानहरूले बगर खोतलेर शिलाको पूजा गर्ने गरेका छन्। उक्त क्षेत्र विकास गर्न भनी हाल उक्त स्थानमा श्री हरि आध्यात्मिक संस्कृत गुरुकुलम क्रियाशील रहेको छ। त्यस्तै गरी उक्त क्षेत्रको विकास गर्न मनकामना सन्यास आश्रम समेत सञ्चालन रहेको छ। उक्त सन्यास आश्रममा उमेर ढल्किसकेका माता पिताको स्याहार सुसार हुने गरेको छ। उनीहरूलाई स्वास्थ्य, आवास लगायत विभिन्न सुविधाहरू गर्न सन्यास आश्रमले गतिविधिहरू सञ्चालन गर्ने गरेका छन्। त्यस्तै गरी अर्कातर्फ मनकामना आध्यात्मिक क्षेत्रको विकास गर्न भनी श्रीहरि आध्यात्मिक गुरुकुलम पनि सञ्चालनमा रहेको छ। उक्त गुरुकुलममा बटुक ब्राह्मणहरूको शिक्षा दीक्षा, नैतिक शिक्षा सहित संस्कृत गुरुकुलम जिल्ला शिक्षा कार्यालयबाट विधिवत रूपमा दर्ता भई सञ्चालनमा रहेको छ।
देशको चाहिँ अहिलेको आवश्यकता भनेको संस्कृत शिक्षाको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यो आवश्यक ठहरिएको छ। हामी कहाँ चाहिँ एक प्रकारले लोप हुँदै गए पनि जर्मनी जस्तो देशले चाहिँ यसलाई पिएचडीसम्मको अध्ययन गराइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी कहाँ पनि यसले एकदम रोजगारी सिर्जना गर्छ। संस्कृत जुन विद्यार्थी संस्कृतबाट उत्पादन भएका पठन गरेका विद्यार्थीहरू छन् तिनीहरू स्वरोजगार हुन्छन्, आत्मनिर्भर हुन्छन्। श्रीहरि गुरुकुलले पनि गत शैक्षिक सत्रबाट 73-74बाट नेपाल सरकारको अनुमति प्राप्त गरेको छ शिक्षा कार्यालयबाट र त्यहाँ चाहिँ नेपाल सरकारले तोकेका पाठ्यक्रमहरू पठन पाठन हुन्छन् र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू जहाँसुकै पनि बिक्न सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबैलाई म आह्वान गर्छु, जो पढ्न इच्छुक महानुभावहरूले चाहिँ आफ्ना सन्ततिहरूलाई श्री हरि गुरुकुलमा पठाउनु हुन पनि अनुरोध गर्छु।
मनकामना धार्मिक पर्यटकीय क्षेत्र निर्माण गर्ने उद्देश्यले श्री हरि आध्यात्मिक संस्कृत गुरुकुलमले हरेक वर्ष वार्षिक उत्सवको अवसर पारी विभिन्न प्रकारका कार्यक्रमहरू आयोजना गरेर उक्त धामलाई विश्वमा चिनाउने र विकास गर्ने प्रयास सुरु गरेको छ।
सङ्खुवासभा जिल्लाको पावन दिव्य क्षेत्र मनकामना देवी भगवती क्षेत्र हो। यस वर्ष माघ महिनाको 22 गतेदेखि 28 गतेसम्म दिव्य रूपमा विविध अनुष्ठानहरू हुँदैछन्। सँगै मेरो साथमा हाम्रो महाराजजी हुनुहुन्छ, उहाँसँग आज हामी केही कुराकानी गर्दैछौँ। लक्ष्मण महाराजजी, उहाँसँग आज हामी उक्त कार्यक्रमको विषयमा केही चर्चा गर्न गइरहेका छौँ। यो तटमा बसेर आजको भलाकुसारी यहाँहरूमाझ। महाराजजी स्वागत छ।
हजुर, धन्यवाद। श्रीहरि।
यो अरुण नदीको तट मनकामना देवी भगवतीको छोटो महिमा बताइदिनुहोस् न।
यो अरुण नदीको तट, त्यस्तै यो तट भनेको हाम्रो वरुण नदीको पनि जलका देवता भनेर जो वरुण भनिन्छ ती वरुण नदीको तट यहाँ अलि माथि नै वरुण पनि मिसिएर आउनु भएको छ, अरुण वरुण अनि मिसिएर आउनु भएको यो चाहिँ वरुण नदीको एकदम पवित्र तट पनि हो। अनि यसै स्थानमा हाम्रो मनकामना देवीको यहाँ चाहिँ प्राचीन धाम भनेर जो भनिन्छ एकदम कलाकृतिले अहिले हामीले देख्न पनि सक्छौँ। त्यस्तो दिव्य मनकामना धामको यो सन्निधिमा मनकामनाको विशेष महिमा रहेको बताइन्छ। परापूर्व कालमा चाहिँ कुमाल जातिहरूले यहाँ मनकामना मातालाई देखेका सपनामा दर्शन भइसकेपछि गाई हरायो, अनि गाई हराएपछि अनि कुमाल जातिहरूले कहाँ गइन् त भनेर खोज्दाखेरि भेटेनन्, दिनभरि खोज्दा भेटेनन्। अनि राति सपनामा मनकामना माता प्रत्यक्ष भएर ओहो तिमीहरूकी गाई चाहिँ मसँग छिन् भनेर भनिसकेपछि अनि उनीहरूले चाहिँ त्यो गाईलाई प्राप्त गरेको र गाईले चाहिँ त्यहाँ दुधका धारा बगाइराखेको त्यस्तो दिव्य स्थान भनेर त्यहाँदेखिको चाहिँ अनि भन्ने कथा पनि छ। यस्तै गोर्खाका राजाहरूले युद्ध गर्दै आउने क्रममा यहाँ चाहिँ आइपुगेपछि मनकामना मातासँग मागेर वरदान मागेर अनि त्यो पछाडि युद्धहरूलाई जितेको भन्ने यस्तै यस्तै इतिहास हामीले देख्न सक्छौँ।
के छ यो मनकामना क्षेत्र त्यति ठुलो महिमा बोकेको मनकामना क्षेत्रको विकास कसरी भइरहेको छ?
यसको विकास अलिकति पहिले त खुम्चिँदै गएकै थियो, अब अहिले चाहिँ भनेको हामीले यसलाई विकासमा लिएर जाँदैछौँ।
हजुर,
हामीले गुरु योजना तयार गरेर अनि त्यसलाई चाहिँ मनकामनाको विशेष विकास गर्ने भनेर हामी लगातार काममा अगाडि बढिरहेका छौँ।
के के कामहरू, के के कर्महरू चाहिँ गर्नुभयो यहाँहरूले अहिलेसम्म यो क्षेत्र विकासको लागि?
पहिले त अहिले यहाँ हजुरको केवल वृद्धाश्रम थियो, मन्दिर र वृद्धाश्रम भनेर सन्यासाश्रम सञ्चालन भइरहेको थियो। अहिले हामीले त्यसलाई चाहिँ अलि संस्कृतिको विकास गर्ने उद्देश्यले एउटा गुरुकुल पनि सञ्चालन गरिराखेका छौँ। विद्यार्थीहरू पढिरहेका छन्, बटुकहरू पढिरहेका छन्। यस्तै हामीले गौशाला आदि आदि निर्माण गर्दै गर्दै अनि हाम्रो यहाँ सती ढुङ्गाको पनि विशेष महत्त्व रहेको छ यही मनकामना क्षेत्रमा, जहाँ पहिले परापूर्व कालमा सतीहरू जान जो आफ्ना श्रीमान मरिसकेपछि सती जान नचाहनेहरूलाई, आफ्नो श्रीमानको चितामा जिउँदै जल्न नचाहनेहरूलाई ल्याएर त्यो ढुङ्गामाथि राखिन्थ्यो। अनि त्यही ढुङ्गाबाट अन्तिममा खोलामा हाम फालेर अथवा चाहिँ भोकै प्यासै तडपिएर मर्नुपर्ने भन्ने त्यो इतिहास रहेको त्यो सती ढुङ्गो पनि दिव्य यहाँ रहेको छ। त्यसैमा पनि पर्यटकहरू आउने गर्नुहुन्छ त्यो दिव्य ढुङ्गाको सती ढुङ्गाको दर्शन गर्नको लागि पनि।
महाराज, जस्तो यति धेरै महत्त्व छ यहाँको होइन, यो कुरालाई लिएर यहाँहरूले विकासका क्रमलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। के के अझ भोलिका दिनमा भावी योजना कस्तो छ? तपाईँ त यही जिल्लामा जन्मनु भएको स्वामीजी हुनुहुन्छ, यसलाई अगाडि बढाउन कस्तो सपना देख्नु भएको छ तपाईँले?
यहाँ अहिले तुरुन्तै हाम्रो यो माघ 22 गतेदेखि एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले पोहोर साल पनि 1.25 करोड दीप प्रज्वलनको कार्यक्रम गरेका थियौँ हाम्रो जिल्लामै पहिलोपटक भनेर। यो साल पनि हामीले माघ 22 गतेबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आरम्भ गर्ने र त्यसैको बिचमा चाहिँ 108 घन्टा अखण्ड हवन वनस्पतिद्वारा अखण्ड हवन गर्ने कार्यक्रम। यस्तै 28 गतेका दिन महाअभिषेक यानि कि मनकामना माताको 1008 गाईका दुधले महाअभिषेक गरिने कार्यक्रम रहेको छ। र यसको उद्देश्य भनेको चाहिँ यो मनकामनालाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्ने, मनकामना माताको प्रचार प्रसार यहाँ आएर जोसुकै पनि भक्तहरू आज आएर माग्नुहुन्छ, जे माग्नुभयो मलाई त पुरा भयो गुरुजी भन्दै आउनुभएको पनि छ। उहाँहरू पनि अरू टाढा टाढाबाट पनि आउनुहोस् र यहाँ आउने अनि पर्यटकीय क्षेत्रको विकास हुने उद्देश्यले अनि यहाँ हामीले एउटा यो कार्यक्रमबाट उठेको केही सङ्कलन भयो यदि भने त्यसले चाहिँ हामीले मनकामना क्षेत्रमा यहाँ माथि कैलाशको निर्माण गरेर त्यहाँ कैलाशमा चाहिँ 30 फुट अग्लो भगवान शिवजीको मूर्ति निर्माण गर्ने।
अलिकति म कार्यक्रमको चर्चा गर्न चाहन्छु। जस्तो 1008 गाईका दुधद्वारा चाहिँ महाभिषेक गर्दै हुनुहुन्छ, यसको फाइदा के हो, के हुन्छ त्यसरी गर्यो भने?
यो चाहिँ हाम्रो के छ भने पहिले पहिले यहाँ अघि मैले भनिहालेँ गाईले चाहिँ आएर दुध चढाएको अनि मनकामना माताले नै राति के भन्नुभयो भने त्यो कुमाललाई, बुढा कुमाल भनेर जो भनिन्छ त्यो बुढा कुमाललाई भन्नुभयो कि भएको बाणी कि मलाई दुधद्वारा मनकामना माता म हुँ, मलाई दुधद्वारा चाहिँ अभिषेक गर भनेर त्यति बेला भन्नुभएको त्यो बाणी थियो। अनि त्यहाँदेखि वर्षौँ वर्षैपछि यो पहिलेदेखि नै परापूर्व कालदेखि नै दुधद्वारा गाईको दुध पाल्ने पुजारीले अनि गाई पालेर दुधद्वारा अभिषेक गर्दै गर्दै आएको र बिचमा अहिले आएर कालखण्ड कालगतिले भनौँ न यो समयले गर्दाखेरि तपाईँको बिचमा आएर अलिकति क्षय भयो।
क्षय भयो।
क्षय भएर अहिले चाहिँ के भयो त भन्दा मनोकामना आउँदाखेरि पहिले चाहिँ यो वरुण देवताको आदि आदि यी हुन्छ नि डाँडा पाखाका पूजा गर्ने, भेर कन्दराका पूजा गर्दै गर्दै जाने क्रममा लु अब हाम्रा कुलहरू पूजा गर्ने, के के पूजा गर्ने भन्दै भन्दै बलि प्रथा आयो। अनि बलि प्रथा लु हो न हो मनोकामना माताले पनि बलि लिनुहुन्छ भनेर चाहिँ त्यो बलि प्रथा आइरहेछ यहाँ पनि। अनि त्यो चाहिँ तर इतिहास हेर्दा चाहिँ त्यो बलि रहन्छ यसमा। तपाईँको पहिले चाहिँ मनोकामनालाई चाहिँ बलि नदिएर अरुणलाई
गाईको दुधद्वारा चाहिँ स्नान गराउने।
हजुर गाईको दुधले स्नान गराउने रहेछ र बलि चाहिँ आउने मान्छे, तर भाकल चाहिँ कसको त भन्दा अरुणको वरुणको भाकल गर्दा रहेछन्। तर हुँदै हुँदै गएपछि अहिले मनोकामनाको पनि गाईको के भन्छ बाख्राहरू ल्याउने अनि ऊ गर्ने हत्या रहेछ। अनि त्यो चाहिँ भनेको छिन्न भएको परापूर्वकालदेखि चलिआएको नियम छिन्न भएको रहेछ। अनि त्यसलाई चाहिँ फेरि निरन्तरता दिउँ सबैजना भक्तहरूले। यो पनि हामीले यी हाम्रा गौशालाका गाई मात्रै नभएर भक्तहरूले अर्को एकजना पल्ला घरकाले एकजना ल्याउनु भयो, कुनै गाउँबाट एउटा गाईको दुध लिएर आउनुहुन्छ, अर्को गाईको दुध लिएर आउनुहुन्छ, अनि सबैजनाको गाईको दुध एकै ठाउँ मिसाउने र एकै ठाउँ मिसाएर त्यसलाई अभिषेक गर्ने।
यो विज्ञानले पनि सिद्ध गरेको होइन, घोषणा गरेको कुरा तपाईँहरूले यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। भक्तजनहरू कसरी सहभागी हुन सक्छन् यो कार्यक्रममा?
यसमा त हामी आमन्त्रण गरिरहेका छौँ भक्तजनहरूलाई। यही हजुरको यो हाम्रो ओमकार ध्वनिको मार्फतबाट पनि आमन्त्रण गर्ने नै छौँ, गरिरहेका पनि छौँ। आउनुहोला उहाँहरू जहाँ जहाँबाट। अब यस्तो मनोकामनाको दिव्य क्षेत्रको अरू केही नभए पनि दर्शन हुन्छ, माताको दर्शन हुन्छ, यति भनेर आउनुभयो भने अब आइ त राख्नु भएकै छ।
शुल्क केही राख्नु भएको छ त्यो कार्यक्रममा सहभागी हुन, कर्ता बन्न केही नियम त्यस्तो केही बनाउनु भएको छ यहाँहरूले?
हामीले कर्ता बन्नको लागि भनेर अब धेरै शुल्क त्यस्तो भन्दा पनि 1008 एउटा गाईको दुध बराबर 1 रुपियाँ भनेर भनेका छौँ हामीले। धेरै भनेको छैन, 1 रुपियाँ उ गर्ने। अनि जम्मा हामीलाई एउटा कर्ता बन्नको लागि 1008 रुपियाँ भनेको छ। 1008 गाईका दुधको।
1008 त धेरै पनि पैसा होइन, कम मूल्यमै तपाईँहरूले कर्ता बनाउनु भएको रहेछ।
हजुर,
अहिले हाम्रो टेलिभिजनको माध्यमद्वारा यो कार्यक्रममा सरिक हुन सङ्खुवासभावासी मात्र नरहिकन बाहिर टाढा टाढाबाट पनि यो पावन भूमिमा आउन चाहनेहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अहिले नै तुरुन्तै हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यहाँबाट टेलिफोन नम्बरहरूमा सम्पर्क गरेर हजुरहरू चाहिँ यहाँ सम्पर्क गरेर गर्न सक्नुहुन्छ। के छ बुझ्न सक्नुहुन्छ, बुझेर अनि त्यो कार्यक्रमको बारेमा बुझ्नुभयो भने पनि एउटा राम्रो कुरो हो। सम्पर्क गरेर अनि आउनुहोला। आउनको लागि बाटो हाम्रो एकदम सजिलो बाटो पनि छ, रोड पनि छ। अब प्लेन मार्फत आउने हुँदा तुमलिङटार एयरपोर्ट नजिकै, हाम्रो तुमलिङटार एयरपोर्टबाट त हाम्रो धेरै छँदै छैन, लगभग 4-5 किलोमिटरको पनि छैन। यहाँ पिच रोड एकदम यहीँसम्म आउँछ, त्यसबाट आउन पनि सकिन्छ। गाडीबाट आउँछु भन्दा गाडीबाट पनि आउन सकिन्छ, गाडीहरू प्रशस्तै आइरहेका छन्। त्यसैले यहाँनिर आउनको लागि अनि सम्पर्क गरेर हामीलाई सम्पर्क गरेर नाम टिपाउन, कर्ता बन्न कोही पनि चाहनुहुन्छ भने नाम टिपाउनु होला, सम्पर्क गर्नुहोला पनि भन्न चाहन्छु म।
धन्यवाद गुरुदेव। दर्शकवृन्द, आज हामीले यहाँहरूमाझ यो अरुण नदी को तटबाट एउटा महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। यो कार्यक्रममा सरिक हुनको लागि हामीले टेलिभिजनको स्क्रिनमा दिएका यी नम्बरहरूमा सम्पर्क गरेर कार्यक्रमको कर्ता बन्न सक्नुहुन्छ र एकपटक जीवनमा यो ठाउँमा आइपुग्नको लागि ओमकार ध्वनिको तर्फबाट हार्दिक आह्वान गर्न चाहन्छु।
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ।
स्वर्गीय खेम गुरुङज्यूले यो क्षेत्र चिनाउनुको लागि एउटा गीत रचना गर्नुभएको थियो, त्यो म यहाँहरूमा सुनाउन चाहन्छु। वारि जमुना पारि जमुना, जमुनाको फेदैमा मनकामना। त्यही क्षेत्र हो यो। स्वर्गीय खेम गुरुङ यो संसारबाट बिदा भएर जानुभयो, त्यो उहाँको कर्मलाई अब हामीले पुरा गर्नुपर्दछ भन्दै यो क्षेत्र चिनाउन ओमकार ध्वनि यो क्षेत्रमा आइपुगेको छ। दर्शकवृन्द, मनोकामना देवी भगवतीको यो मूर्ति 33 कोटी देवी देवता विराजित रहेको यो पावन क्षेत्र अरुण उपत्यकामा विराजित रहेको छ र यो क्षेत्र जस्तै अर्को पावन स्थल तपाईँको क्षेत्र पनि हुन सक्दछ।
तपाईँको प्रयासको अभावमा कुनै पनि धार्मिक स्थलहरू ओझेलमा परिरहेका हुन सक्छन्। यदि त्यस्तो छ भने हामीलाई सम्झनुहोस्। जसरी आज यो नेपालको उत्तर पूर्वी जिल्ला सङ्खुवासभामा आइपुग्यौँ, पहाडी जिल्लामा आइपुगेर यो क्षेत्रको विकासको लागि यसरी हामी यहाँ हातेमालो गरिरहेका छौँ। तपाईँको क्षेत्रमा पनि यसै गरी आउन सक्छौँ र तपाईँको क्षेत्र प्रचारको लागि पनि त्यस्तै प्रकारको हातेमालो हामी भोलिको दिनमा पनि गर्नेछौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा माग्ने बेला भएको छ। साक्षात् मनकामना देवी भगवती माताले तपाईँ, म, हामी सबैको कल्याण गरून् र यस कार्यक्रम ओमकार ध्वनिप्रति यहाँहरूको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाको आशा गर्दै बिदा चाहन्छु। हामीलाई यो कार्यक्रम यहाँहरूले युट्युबमा पनि ओमकार टेलिभिजन भनेर सर्च गरिकन हेर्न सक्नुहुनेछ र यो कार्यक्रमलाई यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रियासहित निरन्तर अगाडि बढाउने जमर्को गर्दैछौँ। र अर्को जानकारी अन्तिममा जाँदा जाँदै यस वर्ष माघ महिनाको 22 देखि 28 गतेसम्म यो सङ्खुवासभाको तुमलिङटार क्षेत्र अरुण उपत्यकामा विराजित मनकामना देवी क्षेत्रको विकास र यहाँ सञ्चालन रहेको जुन वेद विद्याश्रम जो रहेको छ उक्त आश्रमको विकासको लागि एउटा कार्यक्रममा सरिक हुँदैछौँ। यहाँहरू पनि सहभागी हुन आउनुहोला। 22 देखि 28 माघ महिना 2074। जानकारी गराउँदै हस्त नमस्कार, जय ओमकार।